घोषणै
तपाईँहरूको क्षेत्रतिर त्यतातिर चाहिँ आउनु भएको छ कि छैन उहाँ?
हाम्रो क्षेत्रमा आउने उहाँको आधार छैन। उहाँले आफ्नै भोजपुर सम्हाल्न नसकिरहेको अवस्थामा सुनसरी जिल्ला क्षेत्र नम्बर 1 लाई सम्हाल्न उहाँले आउन आवश्यक छैन। जहाँ कि धरती फोरेर निस्केको एउटा राईको एउटा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हुँदाहुँदै कुनै एजेन्टले चाहिँ यहाँ खटाएको सुदन किराँती हो। उहाँले यस ठाउँमा हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 को तपाईँको चिन्ता लिनु पर्दैन। गर्नुहोस्, अन्त ठाउँमा जानुहोस्, एजेन्टको रूप लिएर अझ म त के भन्छु भने बडा क्षेत्रमा पाइलो नटेकिदिनुहोस्, तपाईँको पाइलोको आवश्यकता छैन।
सङ्खुवासभाबाट यति बेला युवाहरू आइपुग्नु भएको रहेछ। सङ्खुवासभाको धर्मदेवीबाट भन्ने
जेनजी युवा शक्ति यसरी चाहिँ आउनुभएको छ।
दर्शक महानुभाव, यति बेला उम्मेदवारहरू धमाधम घोषणा गर्ने क्रममा चाहिँ हुनुहुन्छ।
उता यता ल
ल, यति बेला बराह क्षेत्रबाट चाहिँ हुनुहुन्छ उहाँ उम्मेदवार।
अगाडि भयो। हामी पछाडि आउन, ल पछाडि पछाडि आउनु साथीहरू, पछाडि क्यामेरा साथीहरू चाहिँ पछाडि आउनु, उहाँहरूलाई छोडिदिनु।
कुरा मात्रै हो,
तपाईँ आउनु न, अलिक पछाडि आउँदा ल।
बराह क्षेत्रबाट आउनु भएको रहेछ उहाँहरू।
क्षेत्र 1 देखि 5 होइन, रामधुनीको टिमहरू एकछिन है। ल रेडी साथीहरू, ल ल यता हेर्नुहोस् है, गेट रेडी। यो धन दाइको एकछिन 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 ल सबैले हेरौँ यहाँ। ल रेडी, यता हेर्नु साथीहरू सबैजना, click ready ready ready, click click.
घोषणै
एकछिन नजानु, तपाईँहरू चाहिँ नजानु साथीहरू, अलिकति पछाडि आउनु प्लिज साथीहरू।
होइन, प्रचारको लागि बराह क्षेत्रको।
ल thank you.
हामी लागि पर्छ। आज हाम्रो यो चुनाव प्रचार सम्बन्धी के गर्ने, कसरी जाने, हाम्रो जङ्गलपारी 7वटा वडा पर्छ, कत्राका 2टा, साबिक भरौली अफिसका 3टा, त्यसै गरेर बक्लोरीका 2टा गरेर 7वटा वडा पर्ने भएकोले गर्दाखेरि हामी 7 वडाका प्रतिनिधिहरू यहाँ हामी आएका छौँ र के कसरी चुनाव प्रचार गर्ने, कसरी चाहिँ सुतेका जनतालाई उठाउने भन्ने सवालमा हामीलाई मेयर साहबले निर्देशन दिनुभएको छ।
हजुर नमस्कार है, तपाईँ नाउँ दामी हो, गरिदियो।
त्यस अनुरूप हामी माटोको प्रचारको रूपमा हामी जानको निमित्त यहाँ सरसल्लाह लिनको लागि हामी आएका
यो कुनै टिकटको बार्गेनिङ त्यसको लागि होइन तपाईँहरूको भेट, यो चाहिँ सुनसरी 1बाट कसरी जिताउने भन्ने विषयमा रहेछ।
होइन, टिकटको निम्ति होइन। हर्क साम्पाङकै एरिया भएको कारणले गर्दा पनि उहाँलाई कसरी जिताउने भन्ने सवालमा छलफल गर्नको निम्ति हामी आएका छौँ।
हामीले यसो गाईकी सुन्दा बराह क्षेत्रतिर चाहिँ अलिकति तपाईँहरूको विवाद जस्तो छ भन्ने सुनिएको छ, के हो खास?
त्यो विवाद छैन, अब त्यो विवाद रहेन। मूल कुरो कस्तो छ भनेदेखि हाम्रो व्यक्तिगत विवाद भन्दा पनि देशले जित्नु पर्यो। देश रहेन हामी त्यो पदको बारेमा हामी छलफल गर्न सक्छौँ। पहिलो मुद्दा देश रहनुपर्छ भन्ने सवालमा हाम्रो कुनै विवाद छैन। जुन साथीहरूले पद लिइराख्नु भएको छ हामी त्यसैलाई सपोर्ट गरेर हामी एकबद्धता भएर हामी जाँदैछौँ।
सुनसरी 1बाट चाहिँ केन्द्रीय अध्यक्ष नै श्रम संस्कृति पार्टीको होइन हर्क साम्पाङ उठ्दै हुनुहुन्छ, यसलाई तपाईँहरूले कसरी लिनु भएको छ?
हजुर,
तपाईँहरूले के गर्ने अब त्यो क्षेत्रको लागि?
हामीले जति सक्दो हामीले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईलाई 90% हामी जित्ने वातावरण हामी बनाउँछौँ। विभिन्न राजनीतिक दलमा बस्नुभएका साथीहरूले पनि भित्र जस्तो बाहिर जस्तो सुकै देखाए तापनि माटोलाई भोट दिने प्रण गरिसक्नु भएको छ। 100% यसमा जित्ने आशा छ, हामी जिताउँछौँ।
जिताउनुहुन्छ।
यो देशको आवश्यकता पनि
हजुर, भनेपछि तपाईँहरूको त्यो कमिटीतिर कुनै समस्या छैन?
समस्या छैन। हाम्रो कमिटी त्यो कुनै बेला थियो होला, त्यो हाम्रो मिलिसक्यो।
बाहिर त फेरि त्यस्तै सुनेको थियो। तपाईँहरू एकताबद्ध हुनुहुन्छ।
एकताबद्ध, एकदम एकताबद्ध छौँ।
डल्लै ल
आज यो सामग्री लिएर जाँदै हुनुहुन्छ अब त्यो?
हजुर, आज मलाई खुसीको कुरा हामीलाई यो विशेष गरी वार्ड नम्बर 5 कालाबजारले एउटा माइक दिनुभएको छ।
ए हजुर,
यो हुन त योभन्दा 2 वर्ष अगाडि पनि मैले बेल्चा लाइसेन्स त मैले लिएको, लाइसेन्स भनेको नि हाम्रो बेल्चा गैँतीहरू हो। साथसाथै हामीले अर्को ठुलो लाइसेन्स मैले पाएँ। यो पक्रिनु भनेको एउटा जिम्मेवारी पनि हो।
र यो खुसी साथ म हाम्रो वार्ड नम्बर 5 मा माइकिङ गर्दै सुतेका जनताहरूलाई उठाउँदै ब्युँझाउँदै एउटा ब्युँझाउँदै हिँड्ने मैले प्रण गरेको छु। खुसी लागेको छ।
अब बरा क्षेत्र चाहिँ लामो समय एमाले जितिराखेको, पछिल्लो समय त्यहाँ मेयरमा काङ्ग्रेसले जितेको छ, भनेपछि काङ्ग्रेस एमालेकै दबदबा रहेको क्षेत्र हो। अब त्यो क्षेत्रमा तपाईँहरूको उपस्थिति कस्तो रहन्छ त?
यस्तो हुन्छ, अब काङ्ग्रेस, एमाले, माओवादी तिनवटा बाहरूको पार्टी त थला बसेको। अब बाहरूलाई घोच्ने, बाहरूको विरुद्धमा बोल्ने भन्दा पनि अर्का नयाँ बाका चेलाहरू, अलि नामै त के भन्नु, उहाँहरू आउनुभएको छ। उहाँहरू भन्दा पनि उहाँहरू देशका निम्ति आउनुभएको होइन, कुनै विदेशी एजेन्टले विदेशीहरूले उठाइदिएको पात्रहरू हुनुहुन्छ। हाम्रो तिनवटा बाहरूका कार्यकर्तासँग हाम्रो त्यस्तो कुनै दुश्मनी छैन, उहाँहरू त अटोमेटिक सेलाएर थन्किसक्नु भएको छ। अब आउने नयाँ बारूपीका तिनजना नेताहरूलाई चाहिँ उनीहरू चाहिँ यो देशप्रति चाहिँ अलिकति घात गरेको हुनाले हाम्रा हर्क साम्पाङले निर्विकल्प एउटै प्रतिनिधि हो देश जोगाउने भन्ने सवालमा बा पक्षका साथीहरू र बालाई समर्थन गर्ने नयाँ पिँढीका साथीहरू पनि माटोमय भएर एकबद्धता भएर हामी पूर्ण रूपमा हर्क साम्पाङलाई जिताउने अभियानमा छौँ।
अब सुनसरी 1बाटै हर्क साम्पाङको प्रतिस्पर्धीको रूपमा अहिले सुदन किराँतीको नाम पनि आइरहेछ होइन? उहाँ धरानमा निकै भेटघाटमा व्यस्त पनि रहनुभयो।
हाम्रो सूर्यजीलाई मजाले सोध्नु है।
तपाईँहरूको क्षेत्रतिर त्यतातिर चाहिँ आउनु भएको छ कि छैन उहाँ?
हाम्रो क्षेत्रमा आउने उहाँको आधार छैन। उहाँले आफ्नै भोजपुर सम्हाल्न नसकिरहेको अवस्थामा सुनसरी जिल्ला क्षेत्र नम्बर 1 लाई सम्हाल्न उहाँले आउन आवश्यक छैन। जहाँ कि धरती फोरेर निस्केको एउटा राईको एउटा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हुँदाहुँदै कुनै एजेन्टले चाहिँ यहाँ खटाएको सुदन किराँती हो। उहाँले यस ठाउँमा हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 को तपाईँको चिन्ता लिनु पर्दैन। गर्नुहोस्, अन्त ठाउँमा जानुहोस्, एजेन्टको रूप लिएर अझ म त के भन्छु भने बर क्षेत्रमा पाइलो नटेकिदिनुहोस्, तपाईँको पाइलोको आवश्यकता छैन। किनकि जिउँदो नेता हामीले हर्क साम्पाङ पाइसकेका छौँ। तपाईँले आउनुको अर्थ कुनै पनि छैन।
अब बरा क्षेत्रतिर पनि भोजपुरीहरू निकै बसोबास छ अरे र उहाँले निकै भोट ल्याउन सक्छ भन्ने पो आकलन छ त यतातिर।
आफ्नो मान्छे, आफ्नो दाजुभाइ बाउ पनि चुनावमा उठ्दैछ भने, त्यो देशको विरुद्धमा उठ्छ भने त्यसलाई भोट हालिदिने भने सुदन किराँती को हुन्? एउटा भोजपुरीको नाताले भोट माग्ने जमाना गयो, ऊ बेला थियो होला। अब भोजपुरीको साइनो यहाँ रहँदैन। जसले देशको निम्ति बोल्छ, जसले केही गरिरहेको छ, त्यो साइनो मात्रै कायम रहन्छ। अब भोजपुरी मान्छे धेरै छन् बडा क्षेत्रवासीमा भनेर चाहिँ त्यहाँ आउनु उसको उपयुक्त हुँदैन। अब ती जमाना गयो, त्यसरी भोट पाइँदैन।
के छ साथीहरू?
अब
तपाईँ प्रचार प्रसारको लागि आज सामग्री सबै पाउनु भएको छ, माइकहरू पाउनु भएको छ होइन?
हजुर,
धेरै कुरा भनिसक्नुभयो, हर्क साम्पाङलाई जिताउनु पर्छ भन्ने कुराहरू। ठ्याक्कै 5वटा कारणहरू बताइदिनु न, हर्क साम्पाङलाई किन जिताउनु पर्छ यहाँबाट, आधारहरू 5वटा आधारहरू बताइदिनु त।
आधारहरू के छ? आधार।
यो 5वटा ठ्याक्कै भन्दा पनि 50वटा भन्दा बढी आधारहरू हुन्छ।
ल 50वटा भनिदिनु न, ल भनिदिनु त।
पहिलो कुरा के छ भने देश बच्नु पर्यो। यहाँ त कस्तो छ भने विदेशीहरूले, अझ भन्नुपर्दा साम्राज्यवादी अमेरिकाले कुनै देशको राष्ट्रपति अथवा प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिलाई उठाएर लानुपर्ने अवस्थामा, उठाएर लैरहेको अवस्थामा यो नेपाललाई चाहिँ एकदम सच्चा नेपाललाई मात्रै माया गर्ने एउटा व्यक्ति को छ त हर्क साम्पाङदेखि बाहेक? यदि छ भने म त्यसको झोला बोक्न तयार छु। अहिले यो हर्क साम्पाङको सबै प्रचार यहीँ राखेर म हिँड्न तयार छु। बालेन छ, रवि छ, कुलमान छ, कोही पनि नभएकोले गर्दा यो एउटै कारण हो, देशको निम्ति केही गर्छु भन्ने व्यक्ति जन्मिसकेको हुनाले अरू कुनै 50-100 कारण बताउनु पर्दैन मेरो विचारमा चाहिँ। र अर्को कुरो के छ भने जसले चाहिँ तपाईँको उद्योग खोलो, उद्योग खोलेर पार्टी खोलेको छ उसले,
होइन थुप्रो सुन्नु न, एक दुई तिनवटा गरेर आएन होला होइन।
गफ गरेको मात्रै छैन।
जस्तो यहाँ धरान सबभन्दा ठुलो मतदाता सङ्ख्या रहेको ठाउँ यो हो होइन। धरानमै हेर्ने हो भने शिक्षा क्षेत्रमा, उद्योग क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा देखिने गरिकनको कुराहरू के के छन् हर्क साम्पाङका?
यस्तो हुन्छ नि त, सबै कुरो एकैचोटि हुँदैन नि त, सबै परिवर्तन त एकैचोटि हुँदैन, बिस्तारै क्रमैसँग हुन्छ।
धरानका उद्योगी व्यापारीले कसरी पत्याइदिने, कर्मचारीले कसरी पत्याइदिने हर्क साम्पाङलाई भोट दिनुपर्छ भनेर?
यस्तो हुन्छ, सबै कुरो सिस्टममा आउँछ, बिस्तारै हुन्छ। उहाँ नै नेपालको कार्यकारी भइसक्नु भएको छ पहिलो कुरो। उहाँलाई चाहिँ जिताएर लाने हो भने सबै कुरो सिस्टममा आउँछ, शिक्षा क्षेत्र पनि आउँछ, स्वास्थ्य पनि आउँछ, यो नहुने कुरा छैन, हुन्छ। तर हामीले एकैचोटि हर्क साम्पाङबाट अपेक्षा राख्यौँ भने त्यो पुरा हुँदैन।
भर्खरसम्म त्यही भनिदिनुहुन्छ हर्क साम्पाङ बाहेक कोही छैन। हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ पहिलो सपुत्र भन्दै हुनुहुन्थ्यो,
हर्क साम्पाङले जितेपछि गर्ने काम हो नि त, नजिते कसरी गर्ने त?
त्यो चाहिँ भन्न खोज्नु भएको हो।
त्यो चाहिँ हो।
यहाँ हर्क साम्पाङ बेगर केही हुँदैन भन्दै भन्दै हुनुहुन्थ्यो र नि मैले।
जितेपछि उहाँले सबै कुरो सिस्टममा ल्याउनुहुन्छ, सबै विकास हुन्छ, क्रमशः हुन्छ। विकास एकैचोटि आउँदैन, माथि स्वर्गबाट झरेजस्तो एकैचोटि हुँदैन। हामीले त्यो अपेक्षा नगरौँ।
हो,
मैले त आफ्नो क्षमताले भ्याएसम्म विकास त गर्दै हुनुहुन्छ त। एउटा नगरको मेयरले गर्नुपर्ने हक अधिकार कर्तव्य प्रयोग गरिरहनु भएको छ। के त यो घोपा क्याम्पको विकास भएन, त्यहाँ केही भएन भन्नुहुन्छ। घोपा क्याम्पलाई चाहिँ सञ्चालन गरेको नगरपालिकाले कि देशले हो? तपाईँले त्यतापट्टि प्रश्न सोध्नु न, घोपा क्याम्प कसको अन्डरमा छ त?
त्यो त भए जस्तो मात्रै छ नि।
के हर्क साम्पाङको अन्डरमा छ?
भए
छ भनेर उहाँले गर्नु भएन, अहिले म उहाँलाई पक्रिन्छु।
छैन छैन छैन, त्यो सबै दलाल काङ्ग्रेस एमाले
छैन भनेदेखि तपाईँ त्यो व्यक्तिलाई सोध्नुहोस् न।
तपाईँ यति बेला बरा क्षेत्र 1 देखि 5 नम्बर वडा होला होइन?
माओवादीको उसमा छ है, घोपा मेन काङ्ग्रेसको उसमा छ।
होइन, बरा 1 देखि 5 होला होइन कविजी?
धराने जनता यही भन्न चाहन्छु ल,
हजुर,
अब उता रामधुनी 6 र 7 होला वडा। त्यहाँ गएर त्यहाँका स्थानीयहरूलाई तपाईँ भन्ने कुराहरू के के छन्?
मैले भन्ने कुरा होइन, मैले गर्ने कुरा गरिसकेको छु, म गर्दैछु। आज पनि हिजो पनि मैले श्रमदान गरेँ। यो सबै जस भनेको हर्क साम्पाङले गरेको। बडा क्षेत्रमा धेरै ठुल्ठुला परिवर्तन गरेको छु। यो सम्पूर्ण जस हर्क साम्पाङलाई म दिन चाहन्छु। हर्क साम्पाङले धरान मात्रै गरेको छैन, बैतडीमा पनि काम गरेको छ हर्क साम्पाङले। हर्क साम्पाङको भेष लाएर उसको चाहिँ विचार पक्रेर काम गर्नु भनेको नेपालभरि एकैचोटि हर्क साम्पाङले गरेको काम हो। तपाईँ एकैचोटि शिक्षामा परिवर्तन भएन, स्वास्थ्यमा परिवर्तन भएन, उद्योगपतिले चाहिँ के अरे उद्योग खोल्ने वातावरण भएन भने त्यस्तो अपेक्षा नगरौँ, मजाले पाउनुहुन्छ।
हामीले सोध्न पाए कि पाएन? हामीले सोध्न पाए कि पाएन?
तर सम्बन्धित व्यक्तिलाई, अहिले नेतृत्व लिने व्यक्तिलाई पहिला सोध्नुहोस्, हर्क साम्पाङलाई नसोध्नुहोस्। हर्क साम्पाङले सम्पूर्ण नेपाललाई जन्माइसकेको छ त। श्रम गरौँ भने चाहिँ त्यत्रो बडा क्षेत्रमा
भनेपछि यो काम गर्नको लागि, यसमा सुधार ल्याउनको लागि हर्क साम्पाङलाई जिताउनुपर्छ भन्ने तपाईँको।
एकदम 100% जिताउनु पर्छ। जिताएपछि पनि काम गरेनन् भने यो सब फालेर हिँड्छु म। हर्क साम्पाङ विरुद्धमा म बोल्न तयार छु।
सबै छोरम दादा बोल्न तयार छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्।
हजुर, सम्पूर्ण धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला बडा क्षेत्रबाट चाहिँ नि यति बेला भुई कवि हुनुहुन्थ्यो। यति बेला उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले पनि आफ्ना भनाइहरू धारणा व्यक्त गर्नुभएको छ साथीहरू।